1992 देखि एउटै कुरा गर्थ्यो, लो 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 लो, भण्डारीले नेपालीलाई विदेशीको कलङ्क लगायो, हामीलाई विदेशीको कलङ्क लाग्यो भन्यो। अनि त्यही कुराले 94मा सरकारमा आयो। हेर्नुहोस् है, तर सरकारमा बसिन्जेल नेपालीलाई कसरी यो कलङ्कबाट हटाउनु पर्छ कुरा गरेन। तर हामीले हाम्रो सरकारमा असम्भव थियो, तर 27 दिनमा सिक्किमे नेपालीलाई लागेको विदेशी कलङ्कलाई हामीले हटाइदियौँ, सदा सर्वदाको लागि हटेको छ। आज यो असम्भव थियो, हामीले सम्भव बनायो। अनि पहिला पनि पाक्योङको जनताले अनि सोरेङको जनताले जिल्ला मागेकै हो, जिल्ला बनाउनुपर्छ, हाम्रो पपुलेसन ज्यादा भयो, हामी टाढो जानुपर्छ भन्थ्यो, तर त्यति बेला गर्नु सकेन। अनि जिल्ला दुईटा बनाउनु पनि असम्भव थियो। हामीले सोरेङ सरकार आउने बित्तिकै दुईटा जिल्ला बनाएर असम्भवलाई सम्भव बनायो, पाक्योङ अनि सोरेङ जिल्ला। अनि तपाईँलाई थाहा छ, यत्रोजनालाई अब किन नौकरी दिन्छ भन्थ्यो, तर हामीले असम्भव कुरा थियो, असम्भव थियो, तर 28,000 गरिब नानीहरूलाई, युवा भाइ बहिनीहरूलाई नोकरी दिएर असम्भवलाई सम्भव बनायो। सुन्नुहोस् है, अनि जति पनि काममा लागेका, एमआरमा भएका, एडकमा भएका या कन्ट्र्याक्टमा भएको, प्रोजेक्टमा भएको, या चाहे आशा वर्कर होस्, चाहे आँगनबाडी वर्कर होस्, सबै यसमा शिक्षक शिक्षिका पनि आउँछ, एसिस्टेन्ट प्रोफेसर पनि आउँछ, अनि प्रोजेक्टमा काम गर्ने पनि आउँछ। उनीहरूलाई यत्रोजनालाई करिब करिब 28,000 भन्दा ज्यादा कर्मचारीलाई एकैचोटि स्थायी गर्नु असम्भव नै थियो, रेगुलर गर्नु असम्भव नै थियो। तर हामीले असम्भवलाई सम्भव गरेर सबै कर्मचारीहरूलाई हामीले स्थायी गर्यौँ अनि रेगुलर गर्यौँ। यो तपाईँहरूलाई थाहा छ। अनि विशेष गरेर आशाका जम्मै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ है, आशाको केही ढिलो भयो, आँगनबाडी वर्करहरूले है, आँगनबाडी वर्करहरूले अगाडि नै रेगुलर भए, तर आशाको केही ढिलो भयो। त्यो चाहिँ के हो भन्दाखेरि हामी दुविधामा थियौँ। अब आशालाई रेगुलर गरिहाल्दा कतिजना त रेगुलर हुने बित्तिकै रिटायरमेन्ट, किन जब रेगुलर पोलिसीमा आउनु साथ त 58 वर्षमा रिटायर भइहाल्छ रेगुलर। अनि कतिजनाको उहाँहरूको डिग्री थिएन, आशामा क्लास 8 पास गर्नु पनि कोही क्लास 8 पास गरेको थिएन, आमाहरू हुनुहुन्छ उहाँहरू है। कतिजनाको डकुमेन्ट्सै छैन, सुन्नुहोस् है कुरा पक्का हो, हो कि होइन? डकुमेन्ट्स थिएन उहाँहरूको, किनभने आशा चाहिँ हेर्नु हो भने गभर्मेन्टले होइन पञ्चायतहरूले लगाएको तल्लो लेभलमा लागेको। तर एसकेएम पार्टी सरकारमा आएपछि आशाहरूको आङमा पनि घाम लागेको छ आज। र उहाँहरूलाई अस्ति मैले त्यसै निर्णय लिएन, उहाँहरूलाई बोलाएँ। उहाँको प्रतिनिधि मेन्टोङमा म अनि हेल्थ डिपार्टमेन्टको अफिसर्सहरू, प्रिन्सिपल डाइरेक्टर, डिओपीको सेक्रेटरी सबै बोलाएर हामी निर्णय लियौँ। मैले दुईटा पक्ष राख्यौँ, दुईटा पक्ष मैले दुईटा पक्ष राख्यौँ। सुन्नुहोस् है, आज के भन्यो भन्दा तपाईँहरू रेगुलर भयो भने यो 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 कानुन लाग्छ। हेर्नुहोस् है, रेगुलर भएपछि 58 वर्षमा रेगुलर हुन्छ, रिटायर हुन्छ। अनि रेगुलर हुनुको लागि क्लास 8 पास चाहिन्छ, कहिले पास गर्ने अब होइन? अनि फेरि कागजपत्र नहुने रेगुलर हुँदैन। बरु तपाईँहरू यसो त्यो छ। अनि यदि तपाईँहरू अनरेरियम हुनु, अनरेरियममा अहिले जस्तो हो भने तपाईँलाई हामी 28,000 अनरेरियम बनाइदिन्छु, 28,000 जो स्केलमा पाउँछ त्यही गरिदिन्छु, रेगुलरको नियम लागू गर्दैन, मरिन्जेलसम्म टिल डेथ भन्छ नि, टिल डेथ। तपाईँहरूको आशाहरूको अर्डर चाहिँ टिल डेथ, मरिन्जेलसम्म जबसम्म काम गर्छ गर भनेर भनेको थियो। र उहाँहरूको प्रतिनिधिले भन्नुभयो होइन हामी सबैसँग सल्लाह गर्छौँ भनेर भनेपछि उहाँहरू सल्लाह गर्नुभएछ र उहाँले 29 तारिक 1 महिना 2029 सल्लाह गरेर यो प्रस्ताव है, उहाँले पठाउनु भयो कि हामी सबैजनालाई जसको पनि क्राइटेरिया फुलफिल गरेको छ, जसको पनि क्राइटेरिया छ है, क्राइटेरिया छ जसको पनि छ, अनि उनीहरूलाई चाहिँ जम्मैलाई रेगुलर गर्नु भनेपछि हामीले अस्तिको दिन मात्र तपाईँहरूको जम्मैको फाइल रेगुलर गर्नु भनेर मैले एप्रुभल गरेँ। तपाईँलाई बधाई छ, रेगुलर भए। अनि तपाईँलाई थाहा छ क्लास 8 पास गर्नुको लागि 3 वर्षको मियाद दिएको छ होइन? 3 वर्षमा चाहिँ तपाईँले घुँडा टेकेर भए पनि रटेर भए पनि पास गर्नुपर्छ है, रेगुलर हुन्छ। अनि मलाई आशा छ हाम्रो आमा चेली नारीहरूले पक्का पास गर्छ। गर्छ गर्दैन? गर्छ। अब पासको सर्टिफिकेट चाहिँ सरकारमा बुझाऊ, म कहाँबाट पास गर्ने म भन्दिनँ, पासको सर्टिफिकेट बुझाऊ है। अनि जसको पनि कागजपत्र छैन उहाँहरूलाई जस्तो पहिला चल्दै थियो त्यस्तै हुन्छ उहाँहरू, ल त हुन्छ। अनि टिल डेट, उहाँहरूको चाहिँ टिल डेट है, जसको कागजपत्र छैन उनीहरू टिल डेट गर्नु सकिन्जेलसम्म गर्दा हुन्छ। अनि रेगुलर हुने चाहिँ, अनि रेगुलर हुनेलाई बधाई। अनि 58 वर्ष तपाईँको रिटायरमेन्ट एज हो। अनि आशाहरूलाई हामी फेरि 2 वर्ष हामी फेरि दिन्छौँ, 60 वर्ष भयो लु, किनभने सेवा गर्छ नि त उहाँहरूले, सुन्नुहोस् है, सेवा गर्छ। त्यसले गर्दाखेरि यो कुरा छ, आशाहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हामीले टिचरहरूलाई, एडहक टिचरहरूलाई रेगुलर गऱ्यौँ 4 वर्षमा, अनि एसिस्टेन्ट प्रोफेसरलाई रेगुलर गऱ्यौँ, अरू प्रोजेक्टमा काम गर्नेलाई रेगुलर गऱ्यौँ, सबैलाई असम्भवलाई सम्भव बनायो। अर्को कुरो वान ऱ्याङ्क वान पेन्सन, यो चाहिँ तपाईँलाई थाहा छैन होला, यो चाहिँ खालि तपाईँको जो चाहिँ रिटायरहरू छ उनीहरूलाई थाहा छ। रिटायरहरूले यो माग गरेको थियो, माग गरेको थियो कि हामी पहिला रिटायर भएको, हामी 2015 भन्दा अगाडि रिटायर भएको, 15 भन्दा रिटायर भएको उहाँहरूको पेन्सन कम्ती छ, 16मा भएको अलिक ज्यादा छ। जस्तै 15 भन्दा अघि रिटायर भएको चिफ इन्जिनियरले रिटायर भएर से उदाहरण दिएको, चिफ इन्जिनियरले 60,000 पाउँछ भने तर 16देखि बादमा रिटायर भएकोले चाहिँ झन्डै झन्डै 1,20,000 जस्तो पाउँछ। सुन्नुहोस् है, उहाँहरूले पहिल्यैदेखि डिमान्ड गरेको, हाम्रो कर्मचारीले रिटायर कर्मचारी गरेको गर्नु सकेको थिएन। तर हामीले एसकेएम सरकारले 2024देखि पहिलाको पनि एरियर दिएर, 16देखिको पनि एरियर दिएर वान ऱ्याङ्क वान पेन्सन लागू गऱ्यौँ। भन्नुको मतलब एउटा चिफ इन्जिनियर 2016 भन्दा अगाडि रिटायरमेन्ट भएको छ, एउटा चिफ इन्जिनियर 2022मा भएको छ भने बराबर पेन्सन भयो। कति बढ्यो होला भन्नुहोस् त? बढायो। One man one pension, one rank one पेन्सनको हामीले 8,000 जना पेन्सनर छ, उनीहरूको हामीले उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ र आज उहाँहरूले बढेर उहाँहरूले पेन्सन पाउँदैछ। अनि करिब करिब अहिले हाम्रो खर्च सालमा 40 करोड ज्यादा जाँदैछ। पेन्सनको खर्च दिनुपर्छ 40 करोड रुपियाँ हामीले ज्यादा दिनुपर्दैछ, त्यो भयो। अनि तपाईँलाई थाहा छ आज मेडिकल कलेजहरूमा सिक्किमकै मणिपाल कलेज भनौँ, मेडिकल कलेज भनौँ, या कलकत्ताको या कहाँको मेडिकल कलेजहरूमा आज हाम्रो सिक्किमको करिब करिब 200 भन्दा पनि धेरै नानीहरू पढ्दैछ, 200 भन्दा पनि ज्यादा नानीहरू। अनि सिक्किमभित्रै मणिपालमा पहिला 20वटा थियो सिट, अनि त्यो पनि पैसा तिर्नु पर्थ्यो 50%। तर अहिले हामी सरकारमा आएर त्यो 20वटा सिटलाई बढाएर 80वटा सिट बनायौँ, 80 सिट, 80वटा सिट। अनि 80मा 50वटा फ्री सिट, त्यो 50 जनाको फी चाहिँ गभर्मेन्टले सालमा 4 करोड 50 लाख रुपियाँ तिर्दैछौँ हामी। अनि 30 जनालाई सरकारले नै चिफ मिनिस्टर एजुकेसन स्किममा पढाउँदैछ। चिफ मिनिस्टर एजुकेसन स्किममा हामी पढाउँदैछौँ, चाहे त्यसमा पोजिसन होस् कि अपोजिसन होस् कि कसैलाई नछुटाइकन हामी पढाउँदैछौँ हामी सबलाई। आज त्यो भयो।
अनि अरू पनि कलेजहरूमा पढ्नेलाई हामी चिफ मिनिस्टर मेडिकल स्किम है, चिफ मिनिस्टर एजुकेसन स्किममा हामी पढाउँदैछौँ। अनि कहिले पनि टिचरहरू रेगुलर नहुने, जहिले पनि एडकको एडकमा डिसेम्बर लागेपछि टर्मिनेट, अनि फेरि गएर अप्रेल मेमा खोज्नुपर्ने। अनि टिचर रेगुलाइजेसन पोलिसी बनाएर टिचर मात्रै होइन, तर हामीले प्रोफेसर, एसिस्टेन्ट प्रोफेसरलाई पनि रेगुलर गर्यौँ। र 27 मे 2019देखि यता असम्भव कुरालाई एसकेएम पार्टीले सम्भव बनाएको छ। र हाम्रो सिस्टमले अहिलेसम्म 12,555 जना बिमारीको ज्यान बचाउन सफल भएको छ, जसका लागि हामीले 88 करोड 88 करोड 93 lakhs 49,038 rupees खर्च गरिसकेको छ। अनि तपाईँलाई थाहा छ, आमा सशक्तिकरण योजना पनि असम्भव थियो। प्रत्येक आमाहरूलाई सालमा 40,000 दिनु सम्भव होइन, तर यो असम्भवलाई पनि हामीले सम्भव बनायौँ। अहिले प्रत्येक निर्वाचन क्षेत्रमा एक एक हजार आमाहरूलाई हामीले 40-40 हजार रुपियाँ दिँदैछौँ प्रति वर्ष आमा सशक्तिकरण योजना अन्तर्गत। अनि अरू आमा नसुर्ताउनु, अब हामी आउने समयमा प्रत्येक निर्वाचन क्षेत्रमा ती 3,000 आमाहरूलाई आमा सशक्तिकरण योजना दिन्छु भनेपछि सक्यो गयो त हौ। ती 3,000 आमाहरूले आमा सशक्तिकरण योजना बनायो भने दुई दुईजनाले मात्रै गर्नुहोस् त, 6,000 त झरिगयो त हाम्रोमा। झऱ्यो कि झरेन? 6,000 ठ्याप्पै झर्यो है त्यो प्रकारले। अनि आमा सहयोग योजना, आमाहरूलाई चुला जलाउनु पर्छ भनेर हामी ग्यास सिलिन्डरको निम्ति प्रत्येक वर्ष 4,400 हामी दिँदैछौँ, चारवटा सिलिन्डरको हामी दिँदैछौँ। अनि हामीले हाम्रो सिस्टम यस्तो बनायौँ कि बहिनी योजना सुरु गऱ्यौँ, तपाईँलाई थाहा छ। अनि हाम्रो सिस्टमले बेरोजगारी दर घटाएको छ 9.2%देखि 2019मा 9.2% थियो भनेदेखि अहिले घटेर 7.5% आएको छ, करिब करिब 2% घटेको छ। हाम्रो सिस्टमले अहिलेसम्म सिक्किममा 4,661 होनहार विद्यार्थीहरूलाई देश तथा प्रसिद्ध विश्वविद्यालयमा पढेर आफ्नो भविष्य उज्जवल बनाउने सपना पुरा गर्न मद्दत पुर्याएको छ। यसमा अघि मैले भने 26 करोड 99 लाख 37,370 रुपियाँ खर्च गरेको छ। अनि हाम्रो सिस्टमले गर्दाखेरि अहिले नाम्चीमा पहिला पुरानो अस्पताल थियो, त्यो आज 500 बेडेड अस्पताल भएको छ। यसको माननीय प्रधानमन्त्री महोदयले उद्घाटन पनि गरिसक्नु भएको छ। भने चाहिँ हाम्रो सिस्टमले गर्दाखेरि आज प्रत्येक जिल्ला अस्पतालमा डायलिसिस सेन्टर बनेको छ अनि मिसन जडान गरेको छ। भने हाम्रो सिस्टमले गर्दाखेरि हाम्रो सन्तान नहुने दम्पतिलाई आज सन्तान दिएको छ। एउटा पनि होइन, दुईटा ट्विन सन्तान पनि दिएको छ आज है, जसको चाहिँ नेचुरल्ली उहाँहरूको सन्तान हुँदैन, उहाँलाई आइभीएफ गरेर हामीले जम्मा 5 करोड 25 लाख 50 हजार खर्च गरेर आज करिब करिब 349 जना होइन सम्पत्तिविहीन दम्पतिहरूलाई सम्पत्ति दम्पति हाम्रो है सन्तान दिन सफल भएको छ। जोड्नुहोस् त, हामीले आइभीएफ गरेर जम्मा 349 जनालाई हामीले सन्तान दिएको छ, त्यो पनि डबल डबल दिएको छ। ट्विन्स, किन भन्दा ट्विन्स बनाउँदो रहेछ। आइभीएफ एकैचोटि सकिहाल्नु, किन लन्ठा गरिहाल्नु भनेर एकैचोटि दुईजना नानी आज त्यो छ। 349 जनालाई हामीले गरेको छौँ। अनि हाम्रो सिस्टमले अहिलेसम्म 30,000 जना कर्मचारीहरूलाई हामीले रेगुलाइजेसन गरेको छ। अनि म तपाईँलाई त्यसको वृत्तान्त तपाईँले सुनेर जानुपर्छ। विशेष गरेर प्रमोसन कतिजनाको भयो अनि कतिजना रेगुलर भयो। हामीले 2019देखि 3 तारिक 2 महिना 26सम्म हिजोसम्म जम्मा appointment, direct recruitment to various post रेगुलरमा तपाईँको 797 जना भयो। डाइरेक्ट रिक्रुटमेन्ट जस्तै under secretary, SI, account officer, विभिन्न एडीहरूमा जम्मै रेगुलरमा 797 जना।
अनि कम्पसनेट एपोइन्टमेन्ट यो पनि रोकेको थियो पूर्व सरकारमा, जसको कोही खसेको छ, कसैको मृत्यु भएको छ कम्पसनेट। अहिले तपाईँको 579जना हामीले एपोइन्टमेन्ट गऱ्यौँ। अनि प्रमोसन तपाईँको अल इन्डिया सर्भिसेस IAS, IPS र आइएफएसमा 92 जनालाई प्रमोसन गऱ्यौँ। सेक्रेटरी र इक्विभ्यालेन्टमा 176 जनालाई गऱ्यौँ। स्पेसल सेक्रेटरी र इक्विभ्यालेन्टमा 295 जना गऱ्यौँ। एडिसनल सेक्रेटरीको है तपाईँको लेभलमा 288 जना गऱ्यौँ। जोइन्ट सेक्रेटरीको इक्विभ्यालेन्टमा 576 जना गऱ्यौँ। डिप्टी सेक्रेटरी र इक्विभ्यालेन्टमा हामीले 838 जना गऱ्यौँ। अन्डर सेक्रेटरी र इक्विभ्यालेन्ट मुनिको दर्जाको मुनि अन्डर सेक्रेटरीको दर्जामा हामीले गऱ्यौँ जम्मा 1164 जना। अनि मुनिकाहरूलाई पनि हामीले गरेर कसैलाई सफाइ कर्मचारीलाई एलडिसी बनायौँ, हलदारलाई एएसआई बनायो, एएसआईलाई हलदार बनायो, एएसआईलाई एसआई बनायो, एसआईलाई हामीले पिआई पनि हामीले बनाएको छौँ। अनि सिएनडी एएनबीमा अनि सिएनडी ग्रुपमा हामीले 5133 जनालाई प्रमोसन गऱ्यौँ। अनि जम्मा कति रेगुलर भयो भन्दाखेरि 30,000 जना है 2019देखि अहिलेसम्म 30,000 जना रेगुलर भयो। यो असम्भव थियो, सम्भव गर्यो। अनि अब अर्को म घोषणा गर्न चाहन्छु, जति पनि 2024देखि यता लागेको छन्, 2024मा जति पनि लागेको छ 28,000, 27देखि 28,000 छ, उनीहरू जम्मैलाई 2028 भन्दा अघि हामी रेगुलर गर्छौँ। सुर्ता नमानी बस्नु, 2028मा हामी तपाईँहरूलाई रेगुलर गराउँछौँ। किन चिन्ता मान्ने, तपाईँहरूको सरकार हो, तब नसुर्ताउनु एकदम एकदमै। अनि हामी तपाईँहरूलाई सबैजनालाई सालमा एकपल्ट 4 फेब्रुअरीमा चाहिँ दुःख दिन्छौँ है, तपाईँहरूको पार्टी हो, आउनुहोस् है भनेर दिन्छौँ। अनि 21 डिसेम्बर त आफ्नो खुसी हो, त्यो त एक दिन तपाईँलाई एक दिन हामी दुःख दिन्छौँ। अनि तपाईँको अनि जम्मा कति हामीले लगाएछौँ भन्दा यहाँ रहेछ आँकडा 27,860 जना चाहिँ हामीले एडकमा एपोइन्टमेन्ट गरेको छ। आज 27,860 जना 2028मा रेगुलर हुन्छ। अब तपाईँ सुर्ता नमान्नु। अनि हामीले त्यो मात्रै गरेन, क्याडर रिभ्यू पनि गर्यौँ। क्याडर रिभ्यू भनेको जति पनि भ्याकेन्सी खोल्ने काम गर्यौँ, जस्तै प्रिन्सिपल चिफ इन्जिनियर बनायौँ, थुप्रो थुप्रो सबै डिपार्टमेन्ट। कुन कुन डिपार्टमेन्टमा क्याडर रिभ्यू गर्यो भने कोअपरेटिभ सर्भिसेसमा थिएन, रिभ्यू गऱ्यौँ। सिक्किम स्टेट सिभिल सर्भिसमा रिभ्यू गऱ्यौँ, त्यसले गर्दा जग्गा भयो। आर्किटेक्ट सर्भिसमा, फोरेस्ट सर्भिसमा, एनालोजी सर्भिसमा, एग्रिकल्चर सर्भिसमा, एग्रिकल्चर इन्जिनियरिङ सर्भिसमा, एक्साइज सर्भिसमा, फायर एन्ड इमर्जेन्सी सर्भिसमा, सिक्किम फाइनेन्स एन्ड एकाउन्ट सर्भिसमा, Sikkim State Sports and Youth Affairs सर्भिसमा, ल्यान्ड रेभिन्यूमा, ल डिपार्टमेन्टमा, सिक्किम स्टेट स्ट्याटिस्टिकल सर्भिसमा, सिक्किम स्टेट इन्फर्मेसन टेक्नोलोजी सर्भिसमा, सिक्किम गभर्मेन्ट स्टेनोग्राफर सर्भिसमा गरेर अहिलेसम्म हामीले धेरै धेरैजनालाई पद उन्नति गरेको छ। भनेदेखि आज यो प्रकारले हामीले पोलिसी सिस्टम बनाएर हामीले तपाईँको पहिला सरकार आउने बित्तिकै 8 सालको रेगुलर थियो भनेदेखि हामीले 2024मा सबै कर्मचारीहरू एडकमा गर्नेहरू 4 सालमा 4 इयर्समा 4 वर्षमा रेगुलर हुने पोलिसी हामीले बनायौँ। भनेदेखि हाम्रो जति पनि डिसेबलहरूलाई हामीले 2 वर्षमा रेगुलर हुने अनि ल्यान्ड डोनरहरूलाई 3 वर्षमा रेगुलर गर्ने हामीले सिस्टम बनायो भनेदेखि हाम्रो टिचरहरूलाई 2021 रेगुलराइजेसन पोलिसी बनाएर रेगुलर गर्यो भनेदेखि हामीले फेर Sikkim State Disaster Management Recruitment Rule पनि बनाएर अनि म्याटर्निटी लिभ पनि आमा चेलीहरूलाई हामीले आदर सम्मान गर्दै 180 दिनको मेटर्निटी पाउँथ्यो, पहिला सुत्केरी बिदा पाउँथ्यो, अहिले 365 दिन भएको छ है, 6 मन्थदेखि 1 इयर भएको छ। आज कर्मचारीहरू त आज तपाईँको बस्दा बस्दा हत्तु भएर उनीहरू अल्छी लाग्छ भन्नु पनि थालेको छ। अनि प्याटर्निटी लिभ बाउले पाउने लिभ 15 दिन थियो है, 3 वर्ष गरेको छ। यसरी हामीले जम्मै अनि 2जना नानी हुनेलाई एउटा इन्क्रिमेन्ट ज्यादा, 3जना हुनेलाई डबल इन्क्रिमेन्ट दिने पनि गरेका छौँ।
यो पनि गरेका छौँ भने हामीले सबै सबैलाई अनि वान ऱ्याङ्क वान पेन्सन अनि अग्निवीरहरूलाई, जो पनि अग्निवीरमा गएको छ उनीहरूलाई 20% रिजर्भेसन पुलिस, एसएपी अनि आइबिपीमा पनि हामीले गरेका छौँ। यसरी हामीले गरेर हामीले सिस्टम बनाएको छौँ। आज सिस्टमको कुरा गर्ने चाहिँ यो सबै कुराहरू सुन्नु। हामीले सिस्टम अनुसार रेगुलरको सिस्टम, एडकलाई रेगुलर सिस्टम, आशालाई रेगुलर बनाउने सिस्टम, आँगनबाडीलाई रेगुलर बनाउने सिस्टम हामीले बनाएको छौँ। अनि जम्मै सर्भिस गर्नेलाई हामीले सिस्टम बनायौँ भनेदेखि प्रोबेसन एडकलाई प्रोबेसन टिचर बनायौँ। सबै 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 गरेर आज असम्भवलाई पनि सम्भव बनाएको छ। यो कुरा सुन्नुहोस्। भनेदेखि आज तपाईँलाई भन्नु, आज हाम्रो सिस्टमले गर्दाखेरि आज Netaji Subhash Chandra Bose Centre of Excellence चाखुङमा स्थापना भएको छ। हाम्रो सिस्टमले गर्दा कञ्चनजङ्घा स्टेट युनिभर्सिटी बनिँदैछ। हाम्रो सिस्टमले गर्दा Atmanirbhar Research Centre and Training Institute सुरु गर्दैछौँ। हाम्रो सिस्टमले गर्दाखेरि तपाईँको कञ्चनजङ्घा राज्य विश्वविद्यालय निर्माण हुँदैछ 582 करोडको लागतमा। हाम्रो सिस्टमले गर्दा एस्पायर सिक्किम र लक्ष्य सेन्टर अफ एजुकेसन है सुरु गरेर NET, JEE, UPSC, IBPS, CAT, CA, NDA र नोबेल एकाडेमीको लागि निःशुल्क हाम्रो कोचिङ क्लासेसहरू हुँदैछ। हाम्रो सिस्टमले गर्दा मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना मार्फत अहिलेसम्म Chief Minister Self Employment Assistance स्किममा 476 जना युवा उद्यमीहरूले 10 करोड 31 लाखको लागतमा हामीले सबैलाई हामीले दिइसकेका छौँ भनेदेखि चिफ मिनिस्टर मेन्टरसिप प्रोग्राममा विन्टरमा कोचिङ हुँदैछ। अनि चिफ मिनिस्टर मोडल स्कुल सुरु भइसकेको छ। अनि हाम्रो सिस्टमले गर्दाखेरि सिक्किम पुलिसले यसपालि प्रेसिडेन्ट स्कलर एवार्ड पनि प्राप्त गरेको छ। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हाम्रो सिस्टमले गर्दा तरुणदीप राई एकाडेमी है स्थापना, आचार्यको स्थापना भएको छ। हाम्रो सिस्टमले गर्दाखेरि जसलाल प्रधान बक्सिङ एकाडेमी खामदुङमा सुरु हुँदैछ। अनि हाम्रो सिस्टमले गर्दाखेरि विजयमणि थुलुङको सम्मानमा हामीले विजयमणि थुलुङ आर्ट ग्यालेरी सुरु गर्दैछौँ। अनि हाम्रो सिस्टमले सिक्किमको जिएसडिपीलाई 85%ले बढाएर 52,555 करोड पुऱ्याएको छ भनेदेखि हाम्रो सिस्टमले सिक्किमको गरिबी दरलाई घटाएर 2.6%मा झारेको छ। हाम्रो सिस्टमले इन्डियन जस्टिस रिपोर्ट 2025 अनुसार सिक्किमलाई best state in law and order बनाएको छ। हाम्रो सिस्टमले सिक्किमलाई ह्याप्पिनेस इन्डेक्समा एकदम खुसीको राज्यमा तपाईँको उत्तर पूर्वी राज्यमा दोस्रो स्थानमा पुर्याएको छ। हाम्रो सिस्टमले एनसिआरबीको डाटा अनुसार सिक्किमलाई देशकै सबैभन्दा कम अपराध हुने राज्य बनाएको छ। अनि सुरक्षित महिला सुरक्षित राज्य पनि बनाएको छ हाम्रो सिस्टमले गर्दाखेरि। भनेदेखि हाम्रो सिस्टमले सिक्किमलाई पर्यावरण शिक्षामा देशकै सर्वसाक्षर राज्य बनाएको छ भनेदेखि हाम्रो सिस्टमले वान फ्यामिली वान अन्टरप्रेनर योजना युवाहरूलाई उद्यमशीलतातर्फ प्रोत्साहन गरिरहेको छ भनेदेखि हाम्रो सिस्टमले स्टार्टअप इको सिस्टममा सिक्किमलाई देशको इन्सपायरिङ लिडरसिपको हामीले एवार्ड पाएको छ भनेदेखि हाम्रो सिस्टमले मेरो रुख मेरो सन्तति मार्फत भारतको जलवायु परिवर्तन विरुद्ध पहललाई विश्व स्तरमा नेतृत्व गरेको छ भनेदेखि हाम्रो सिस्टमले 2027सम्म सिक्किमलाई 100% साक्षर राज्य बनाउने र मा गइरहेको छ भन्ने म तपाईँलाई भन्न चाहन्छु।